आफ्नो दिन बर्बाद पार्ने धेरै तरिका हुन्छन्, तर त्यो मध्ये मैले इङ्ल्यान्डलाई अस्ट्रेलियामा भइरहेको एसेसमा जित्छ भन्ने आश गरेर त्यो र तरिका रोजेँ मैले। आजको दिन what an कस्तो चाहिँ गेम खेले हिजो बेलुकी अनि आज के थियो त्यो। आज दिनभरिमा गेम पुरै गुमायो। अब सिरिजमा 2-0 पछि उनी लगभग ढुक्कै छ। अनि त्यसपछि यो सिरिज अब 2-0 भइसक्यो भने यहाँबाट 3-0 गराएर कमब्याक गर्ने त चान्सै छैन। सुरुवात मैले गर्छु हिजो कहाँ गल्ती गर्यो भन्नेबाट है। हिजो लाइट अन्डर लाइट जुन 5वटा क्याच छोड्यो नि, हिजो 5वटा क्याच छोडेर जुन अस्ट्रेलियाले क्यामरन ग्रिन र स्टिभ क्यामरन ग्रिन त्यो जुन र स्टिभ स्मिथ एउटै ओभरमा आउट भएर जुन अस्ट्रेलियाले आफ्नो हातको गेम इङ्ल्यान्डलाई ल भनेर दिएको थियो, त्यहाँबाट ग्र्याब गर्ने चान्स थियो आफूसित इङ्ल्यान्डले। हिजोको दिनको कुरा गर्दैछु मैले। त्यहाँबाट ग्र्याब गर्ने चान्स थियो, तर क्याच छोडेर, क्याच पक्ड्नु नै छैन, क्याच छोडेर अह हामीलाई यो गेम चाहिन्न, तिमी नै राख भनेर अस्ट्रेलियालाई फेरि फिर्ता दियो। आज आइपुग्दासम्म कति 40-45को लिड थियो। स्टार्क र एलेक्स केरी मात्रै थिए नन ब्याट्सम्यान होइन। हिजो के अरे हिजो विकेट 8 विकेटसम्म ल्याउने चान्स थियो यदि राम्रो फिल्डिङ गर्थ्यो भनेपछि, किनकि अन्डर लाइट बलले हरकत गर्छ। तर बिहान आइपुग्दासम्म पिच राम्रो भयो। बिहान यस्तो दामी पिच थियो, बोल्यान्डलाई समेत आउट गर्न सकेकै थिएनन्। बोल्यान्ड पनि कति धेरै बल खेल्यो, किनकि बिहान पिचमा त धेरै केही मद्दत छैन। जुन काम गर्नुपर्ने थियो अन्डर लाइट नै गर्नुपर्ने थियो। अन्डर लाइट बल त राम्रो मुभ भइरहेको थियो। त्यो बेला त तिनीहरूलाई सर्ट बल फाल्नु छ, अर्को सर्ट बल फाल्छु, प्लान केही पनि छैन। गाबामा टेस्ट भइरहेछ, गाबा पर्थ जस्तो एक्स्ट्रा बाउन्स जुन पिचमा हुन्छ त्यो ठाउँमा सर्ट बल फालेर के हुन्छ कि त्यो ठाउँमा ब्याट्सम्यानलाई जति सक्यो फ्रन्ट फुटमा खेलाउने हो। फ्रन्ट फुटमा जति सर्ट फालेर फ्रन्ट फुटमा खेलाउन सकिन्छ। कमेन्टेटरले पनि कुरा पनि यही थियो, म यस्तै यस्तै केही भनेको थियो, तर खास कुरा सिम्पल कुरा के हो भनेपछि जति सक्यो पछाडि फालेर फ्रन्ट फुटमा खेलाउन सकिन्छ। मतलब बुझ्नुभयो कि नै, जति सर्ट फालेर फ्रन्ट फुटमा खेल्ने गराउनु पऱ्यो कि। तर इङ्ल्यान्डको हिजोको प्लान वाइयात सर्ट बल, धन्न स्टिभ स्मिथ कहाँबाट विकेट दियो स्टिभ स्मिथले। सर्ट बल प्लान बाहेक केही पनि छैन यदि आफ्नो हातबाट गेम गयो भनेपछि इङ्ल्यान्डसँग। र आज बिहान आएर सुध्रेला भने बिहान पनि त्यही सर्ट, एउटा कन्सिस्टेन्सी, एउटा लाइनमा एउटा प्लान गराएर फोर्थ स्टम्प अथवा अफ स्टम्पमा बल फालिरहनु नि, अगाडि खेलाउनु नि। आज पनि स्टोक्सले बिहान आफ्नोतिरबाट चाहिँ गर्यो, इन्टेन्सिटी देखायो। अरू बलरमा इन्टेन्सिटी नै छैन। जोफ्रा आर्चरमा पनि मैले इन्टेन्सिटी देखेन त्यस्तो, जुन चाहिँ एउटै लाइनले एउटा बल राम्रो फाल्छ, सेटअप भन्ने के हो केही छँदै छैन। अनि त्यसपछि आज आउट त गर्न सकेन। आज अस्ट्रेलियाको लागि बेस्ट के थियो, अस्ट्रेलियाले तडपायो। यो टेस्ट म्याचको ब्युटी पनि यही हो, अस्ट्रेलियाले बलर पुरै थकाइदियो। अनि के गर्यो, ल यो बिहान जुन कन्डिसन राम्रो हुन्छ त्यो ठाउँको 2 बजेदेखि 6 बजेसम्म चाहिँ दिउँसो हुन्छ कि डे नाइट टेस्ट म्याचमा 6 बजीसम्म दिउँसो हुन्छ। 6 बजेपछि लाइट बल्न सुरु हुन्छ। अनि लाइट बल्न सुरु भयो भनेपछि बलले हरकत गर्छ। र स्टार्क र अस्ट्रेलियाले दामी के गर्यो, 6 बजेसम्म आफू खेले, 6 बजे त होइन, जब दिउँसो जुन घाम थियो घाम हुँदासम्म आफू खेले, घाम हुँदा। तर त्यो ठाउँमा इङ्ल्यान्ड भइदिए भए के गर्थ्यो, ए ब्याच बल गरेर त्यो ब्रेन फेड एउटा दिमागै नभएकोले ए रोकेर के काम छ र भनेर हावामा फन्नाएर उसलाई दिउँसै ब्याटिङ गर्न बोलाउँथ्यो। तर अस्ट्रेलियाले दिमाग छ, अस्ट्रेलियासँग त के गर्यो, स्टार्कले रोक्यो। They were happy defending के, मतलब रन आउन्न भने पनि रोक्ने हो, त्यो कुनै विकेट फ्याँकेर एकछिन छिटो हतार गरेर पेसेन्स लुज गरेर केही पनि काम छैन। स्टार्कले रोक्यो, बोल्यान्डले रोक्यो, डगेट आएर पनि रोक्यो, सबले डबल डिजिटमा स्कोर थियो, जुन मतलब बलरको पनि डबल डिजिट स्कोर थियो। त्यसपछि रोके, रोकेर ठ्याक्क बोलायो, ल आइज बाबुहरू लाइटमा खेल, अन्डर लाइट, हामी दुईतिरै स्विङ गराउँछौँ, तिमीहरू खेलेर हेर न तिमीहरू कतिको टिक्न सक्छौ। र सुरु सुरुमा त 45 रन पहिलो त्यो सेसन सकिँदासम्म 45 रन विकेट गएको थिएन। त्यसपछि विकेट जान सुरु भयो। अब विकेट जान सुरु भयो, त्यसमा मैले दोष दिन्न इङ्ल्यान्डलाई, किनभने चाहिँ स्टार्कको त बरु सुरु सुरुमा रन थियो। बोल्यान्ड आज मलाई लाग्छ मेरो सपनामा बोल्यान्ड आउँछ अनि म सपनामा राति झस्किँदै जाग्छु के कसरी खेल्ने के बोल्यान्डलाई, यता एउटै लाइनमा बाहिरभित्र।
इङ्ल्यान्ड जस्तो बिना बुद्धिको भएर सर्ट बल त फाल्दैनन् तिनीहरूले, सर्ट बल हावातालमा तिनीहरूले त अगाडि खेलाउँछन्, स्विङ गराउँछन् दुईतिरै, त्यो कसरी खेल्नु? र के अरे क्रली र ओली पोप जुन एउटा राम्रो पार्टनरसिप बन्दै थियो, बेन डकेट आउट भएकोसम्म मलाई केही छैन कि जब ओली पोप र के अरे क्रलीको पार्टनरसिप बन्दै थियो, ओली पोपको के सर्ट हो कि त्यो, त्यस्तो हावातालमा मतलब बाउन्ड्री हान्नु छ, इन्टेन्ट देखाउनु छ, रन हान्नु छ, ठिक छ, तर त्यो बुझ कि तिमीहरू अझै 100 रन पछि छौ, एसेजमा 1-0 कम छौ, यो तिमीहरूको बेस्ट टिम हो भनेर हल्ला जुन छ त्योमा 1-0 भनेपछि कन्डिसन बुझेर खेल्नु नि एकचोटि। ठिक छ, बाउन्ड्री हान्नु छ भनेपछि अन the up किन खेल्नु कि, त्यसको स्ट्रेट ड्राइभ होस् अथवा डिफेन्ड होस् न केही न केही एउटा आफू कमसेकम अलिकति लिड ल्याइसकेपछि, अलिकति सेफ गइसकेपछि बल्ल त्यो सर्ट खेल्न बन्ला नि। मतलब छँदै छैन गेममा, पछि चाहिँ विकेट आफै, ओली पोपको त आफै विकेट थ्रो गरे, क्रलीबाट त के आश गर्नु जसको करियर एभरेज यति धेरै टेस्ट म्याच खेलेर पनि 30 पुगेको छैन। म क्रलीबाट होपफुल छु, मलाई लाग्छ म मिराकल, मेरो पनि बुद्धि छैन, म मिराकल केही होला भनेर एक्सपेक्ट गर्छु, क्रलीले पनि केही हान्देला कि भन्छु, तर त्यसको करियर एभरेज नै 27 पनि छैन। 27 करियर एभरेज नभएको कति धेरै टेस्ट म्याच खेल्यो, यति धेरै यस्तो कम एभरेज भएको यति धेरै म्याच खेले ओपनर सायद यही मात्रै होला, सायद होइन ढुक्कै यही मात्रै हो। अनि त्यसपछि जो रुट, त्यो बेला त जो रुटको बेला त अब बल यता पनि मुभ हुन्छ उता पनि मुभ हुन्छ, त्यो बेला विकेट दिनु नै थियो। अनि ह्यारी ब्रुक, अब ब्रुकबाट एक्सपेक्ट मलाई यस्तो कन्डिसनमा कि उत्पट्याङ्गै सर्ट खेलेर आउट हुन्छ भन्ने हो, धन्न त्यो नखेल्दै आउट भयो। अनि त्यसपछि जेमी स्मिथको पनि केही गल्ती छैन, बेन स्टोक्स ठिकठाक रोकिरहेछ, तर पनि मैले फेरि आजको दिन खेर फालेर आजको दिन दुःख पाएर मात्रै मलाई शान्ति त मिल्दैन। मैले भोलि पनि आश गर्नु छ इङ्ल्यान्डबाट, भोलि पनि म दुःखी हुनु छ, त्यो भएर अब भोलि पनि मैले आश लाउँछु केही न केही बेन स्टोक्सले मिराकल गर्छ कि, ओहो will Jacks batting lineup धेरै छ, ब्राइडन कार्स, गस एटकिन्सनको पनि लर्डमा सेन्चुरी छ, जोफ्रा आर्चरले पनि अघिल्लो म्याचमा 36 हाने अब भनेर आश त म गर्छु, किनभने चाहिँ मेरो पनि बुद्धि त छैन, बुद्धि हुन्थ्यो भनेपछि मैले इङ्ल्यान्डबाट आश त राख्ने थिएन अस्ट्रेलियामा। भोलिको दिन पनि भोलि केही न केही लिड ल्याएर प्लिज स्टोक्सबाट म केही मिराकलको एक्सपेक्ट गर्छु, केही न केही अलिकति केही लिड ल्याइदिऊ। अनि त्यो जुन बोलिङमा सर्ट बल ट्र्याप मात्रै थियो जुन, अनि त्यसपछि आज अस्ट्रेलियाको लागि चाहिँ मैले यस्तो क्रिकेट अस्ट्रेलियालाई चाहिँ एकचोटि सम्मान हो कि के के गर्नुपर्छ। अस्ट्रेलिया अपोजिसनबाट सिक्न त इङ्ल्यान्डले कहिले पनि सिक्दैन, तर पनि सिक्नु छ भनेपछि त्यसरी थकाउने हो कि जुन एउटा स्टार्क र बोल्यान्डको जुन पार्टनरसिप थियो नि त्यसले तडपायो कि इङ्ल्यान्डलाई। त्यो साउथ अफ्रिकाको कोचले भनेको थियो नि ग्रभल गरायौँ हामीले इन्डियालाई भनेर जुन ब्याटिङ गरेर, त्यो हो कि गर्ने। अब इङ्ल्यान्डले अहिले ल मानौँ ब्याजबलै खेल्यो होइन, ब्याजबल खेलेर 200को टार्गेट भयो, 200को टार्गेट भयो अरे ल भने पनि कति तिनवटा सेसन खेलेर 200को टार्गेट हुने हो। तिनवटा सेसन खेलेर 200को टार्गेट छ भनेपछि तिम्रो बोलरले राम्रो रेस्पोन्ड गर्दैनन् कि, किनकि बोलरलाई के अरे रेस्ट मिल्दैन कि। त्यो भएर टेस्ट क्रिकेट भने त्यो रन हान्ने यताउता मात्रै होइन कि, त्यो भनेको मेन्टल गेम पनि हो, त्यहाँ अपोजिसनलाई थकाउने हो, कुन पहिला थाक्छ मेन्टल्ली एन्ड फिजिकल्ली बोथ। र अस्ट्रेलियाले थकायो आज त्यो टाइममा जुन स्टार्क र बोल्यान्डको इरिटेटिङ पार्टनरसिप थियो त्यसले थकायो र इन्टेन्सिटी बेन स्टोक्समा मात्रै छ, अरू फिल्डर पनि लल्याक लुलुक, जो रुट र बेन स्टोक्सले मात्रै अलिकति केही जोस देखाए। अब के हुन्छ ल मानौँ बेन स्टोक्सले मिराकल गर्यो, जुन त्यो अस्ति त्यो बेयरस्टो रन आउट भएकोवाला म्याच थियो त्यसमा जस्तै पुरै बिस्ट अवतारमा आयो, बेन स्टोक्सले 200को टार्गेट दियायो भने पनि बोलर त पुरै थाकेका छन्, तिनीहरूले कसरी रेस्पोन्ड गर्छन्, अलिकति केही टाइम त दिनु पऱ्यो नि। आज साँझ पुरै, अब आज साँझ त अन्डर लाइट त्यत्रो स्विङ भएको थियो, कहाँ खेल्नु। बेन स्टोक्सले चाहिँ ठिक गरेको थियो डिफेन्ड गरेर। अनि भोलि दिनभरि खेलेपछि पो रेस्ट पाएर अनि डे 5मा 200 250 भए पनि तिनीहरूले कम ब्याक गर्ने हो नि। अब त के रन पनि छैन र बढी खेले भोलिको सेसन खेल्ला। अनि त्यसपछि यो त इङ्ल्यान्डबाट म किन आश गर्छु कि 2-0 भइसक्यो, अब फेरि यो 5-0 हुने हो कि। मलाई यो अघिल्लो अस्ट्रेलियामा आएको इङ्ल्यान्डको जुन 5-0 भएको थियो सेम त्यस्तै भाइब्स आइरहेको, 5-0 प्लिज नहोस्, इङ्ल्यान्ड केही न केही गर, योभन्दा राम्रो हुन्न। ब्याटिङ पनि यो अब सबै फर्ममा जस्तो ओहो हामी 1 नम्बर आइसिसी ऱ्याङ्किङमा 1 नम्बरमा जो रुट, 2 नम्बरमा के अरे ह्यारी ब्रुक भएको छ, बोलर पुरैलाई रेस्ट दिएको छ, गेम टाइम छैन, सब 140भन्दा बढी फाल्ने छन्। अस्ट्रेलियामा कमिन्स हेजलवुड इन्जर्ड छ, योभन्दा राम्रो मौका आउन्न। तिमीहरू दिमागमा के छ, दिमागमा दिमाग गुमाएर यो यस्तो राम्रो अस्ट्रेलियामा केही न केही खुसी हुने इङ्ल्यान्ड फ्यानको लागि हुने अपर्च्युनिटी गुमाएर यस्तो हालत चाहिँ नगर। भोलि मिराकल त हुन्न, अब यो 2-0बाट फेरि केही कमब्याक होला कि भन्ने आश गरेर फेरि दुखी हुने मै हो। अब ए के भयो के भयो यो एसेस। भोलि चाहिँ एटलिस्ट दिउँसो, भोलि बिहान पिच ठिकठाक होला, अनि त्यसपछि अन्डर लाइट आउनुभन्दा पहिला जुन 2 बजीदेखि 6 बजे, अनि त्यसमा ब्रेक भनेपछि 2, 3, 4, 5, 6, 2-2.5 घन्टा जति हुन्छ, त्यो टाइममा चाहिँ एकदम दामी ब्याटिङ गरेर अझै कति लगभग 45 जतिको पछि नै छौँ, त्यति गरेर समथिङ 200 जतिको टार्गेट, त्यो त सपनामा पनि हुन्न। तर भोलिको 2-3 घन्टा चाहिँ राम्रो ब्याटिङ गरिदियो प्लिज। स्टोक्स, will Jacks जो छ ब्याटिङ डेप्थ त छ, अब त्यसको फाइदा त उठाउने कुरै छैन। इङ्ल्यान्ड क्रिकेट एकदमै खराब स्थितिमा देख्छु मैले। तपाईँहरूलाई के लाग्छ कमेन्ट लेखौँ यो एसेसको। म कति बिना बुद्धिको हुँ इङ्ल्यान्डबाट आश गर्ने त्यो पनि लेखौँ। र अस्ट्रेलिया आज जुन स्टार्क र उसको पार्टनरसिप थियो दामी, ल ठिक छ, भोलि पनि फेरि दुःख पाउने हो मैले।